तर व्यवस्था परिवर्तन भयो भने त प्रचण्ड लगायत माओवादी कहाँ जाने त फेरि?
त्यो केही पनि होइन। 5 लाखजना तपाईँको राजावादीको हिम्मत दम छ भने 5 लाखजना सडकमा उतारे पनि यो गणतन्त्रको रौँ पनि हल्लिनेवाला छैन। यी भनेको तपाईँको चाहिँ राति आएका यी भूतहरू हुन्, राति जाग्ने भूत। बिहान जब गणतन्त्रको उज्यालो हुन्छ नि तब यिनीहरू आफसे भाग्छ क्या। त्यही कारण हामी त्यसरी आत्तिनु पर्ने, यो राजावादीहरूको यिनीहरूको चाहिँ यो नाङ्गो ताण्डव देखेर हामी आत्तिनु पर्ने त्यस्तो कारण केही पनि छैन।
यदि माओवादीले नै गणतन्त्रवादी दलको नेतृत्व गरेर राजतन्त्रवादी दलहरूलाई काउन्टर दिने हो भने त्यति जनता ओर्लेनन् सडकमा?
तपाईँको रत्नपार्कमा पनि आज एउटा चाहिँ जादु देखायो भने त्यहाँ पनि त्यति मान्छे त त्यहाँ पनि खेरिन्छन् क्या। त्यसलाई कुनै पनि हामीले त्यस्तो केही मानेको छैन। यदि यो गणतन्त्रलाई कसैबाट अप्ठ्यारो छ, कसैबाट जोखिम छ भने त्यो भनेको अहिलेको सरकारबाट हो कि। तपाईँको दिन दहाडे विदेशीहरूलाई जुन यिनीहरूले बेच्न जुन खोजिरहेका छ नि, यो सम्भव छैन। नेपाली जनता सचेत छन्। नेपाली जनता यो पञ्चायतकालका ती राजाकालका ती दास युगका नेपाली जनतामा अहिलेको चेतना स्तर धेरै परिवर्तन भइसकेको छ। यो समयमा आएर अहिले चाहिँ हामी 240 वर्ष पछाडि फर्केर जान्छौँ, हामी चाहिँ त्यो युगमा फर्किन्छौँ भन्नु यो जतिको मूर्खता केही पनि हुन सक्छ?
हिजो तपाईँहरूसँगै वा तपाईँहरूको पुस्ताले जसरी बन्दुक उठाएको थियो नि, ती सँगै उठाउने लडाकुहरू आज माओवादीकै विरुद्धमा जानुपर्ने अवस्था चाहिँ कसरी आयो त?
सबैभन्दा पहिला तपाईँको दिलबहादुर रम्तेललाई मार्ने को माओवादी हो? दिलबहादुर रम्तेललाई शहीद बनाउने एउटा चाहिँ 14 वर्षको बालकमाथि प्रहार गर्ने यही राजावादीहरू होइनन्? अनि यिनीहरूलाई अहिले ठुला गर्ने यस्तै गरेर कति मान्छेहरूलाई यिनीहरूले मारेको छ हिसाब छ।
तपाईँले कामै गर्नु भएन कि प्रचारमा ओझेलमा पर्नुभयो कि के हो त्यो चाहिँ वास्तविकता?
जुम्लामा स्याउके अहिले ज्ञानेन्द्र शाही आएर मात्र फलेको हो र।
कहिले बन्छ कर्णालीमा बाटोघाटो?
अब यस्तो छ, कर्णालीको बाटोघाटो अब सबै कुरा हाम्रो त्यहाँ कन्ट्रोलमा भइदिएको भए हामीले सबैभन्दा पहिला हामी सांसद हुन बित्तिकै सबभन्दा पहिला पहिलो बजेटमै हाम्रो त्यहाँको सडक बनाइदिन्थ्यौँ होला क्या।
आज पनि कर्णालीको यथास्थिति त्यही अवस्थामा हो जहाँ चलचित्रले देखाए जस्तै छ। नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गोसेल। फरक संवादको आजको अङ्कमा हामी विशेष गरी माओवादी केन्द्र केन्द्रित रहनेछौँ। तराई मधेस केन्द्रित रहेको माओवादी केन्द्रको अभियान छोडेर यति बेला प्रचण्ड सहितका पदाधिकारीहरू राजधानी काठमाडौँ केन्द्रित भएका छन्। राजावादी दल लगायत राजा समर्थकहरू राजधानी केन्द्रित रहेर चहल पहल बढाइराख्दाखेरि अन्य गणतन्त्रवादी दलहरूमा सन्तास छाएको छ। यसैबीच माओवादीले पनि राजसंस्थावादी दलहरूको लागि भनेर छुट्टै आन्दोलन गर्ने निर्णय गरेको छ। ती बाहेक माओवादी गतिविधि लगायत सत्तारूढ वा गणतन्त्रवादी दलहरूको पछिल्लो अवस्था कस्तो छ र आगामी रणनीति कस्तो रहेको छ लगायतको विषयमा आजको अङ्कमा केन्द्रित रहनेछौँ। जसको लागि हामीसँग हुनुहुन्छ माओवादी केन्द्रको नेत्री एवं प्रतिनिधि सभा सदस्य छिरिङ लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
धन्यवाद।
के छ पछिल्लो समय देशको राजनीतिक अवस्था कस्तो छ? तपाईँले कसरी निगालिराख्नु भएको छ पछिल्लो समय देशको राजनीतिक अवस्थालाई?
अब पछिल्लो समयको राजनीति हामीले निहाल्ने हो भने यो अहिलेको सरकारले जे जति भइरहेको छ, अहिलेको सरकार एकदमै अपरिपक्व ढङ्गले जुन अहिलेको सरकार चलिरहेको छ त्यसको एउटा चाहिँ परिणाम हो भनेर हामीले त्यसरी बुझेका छौँ। खासै त्यहाँभन्दा बढी फरक त्यस्तो केही छैन। अब अहिलेको सरकारले चाहिँ अहिले जे जति पनि देशमा जे माहौल बनिरहेको छ त्यो माहौल भनेको अहिलेको सरकारले गर्दा हो। अहिलेको सरकारले चाहिँ जनतामाझ यति धेरै निराशा जुन छाउने जुन काम गतिविधिहरू गर्यो त्यसको एउटा चाहिँ जवाबको रूपमा चाहिँ अहिलेको परिस्थितिहरू सिर्जना भएको छ।
जस्तो तपाईँहरू प्रतिपक्षमा भएर यो कुरा गर्दै हुनुहुन्छ अहिले, तर तपाईँहरू सत्तामा रहँदाखेरि पनि जनतामा निराशा नैराश्यता त थियो नि।
कसरी निराशा भन्नुहुन्छ? हाम्रो प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि हामीले सुशासनको अभियान चलायौँ, यहाँहरूलाई अवगत नै छ त्यो कुरा। हामीले तपाईँको प्रत्येक दिन अहिलेको सरकार र यो अघिल्लो सरकारको जुन एउटा हेर्ने हो भने, तपाईँले मूल्याङ्कन गर्ने हो भने अघिल्लो सरकारको बेला त प्रत्येक दिन तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई ल्याउँदै थुन्दै हामीले छुनै नसकेका फाइलहरूलाई छोएर, खोल्नै नसकेका फाइलहरूलाई खोलेर तपाईँको चाहिँ भट्टाभट ल्याउँदै देशका ठुला ठुला जुन चाहिँ मै हुँ भन्ने जुन चाहिँ देशमा जुन बिचौलियाहरू थिए तिनीहरूको त्यो सबै सञ्जालहरूले तोड्दै तपाईँ ल्याउँदै प्रत्येक दिन थुन्ने जुन मुद्दा चलाउने जुन गतिविधि त अघिल्लो सरकारले गरेको हो नि त। त्यो लगायत त्यो सँगसँगै हामीले सुशासनको अभियान चलाए, त्यो सँगसँगै हामीले अर्थतन्त्रमा सुधार ल्याउने हरेक तपाईँको चाहिँ कोसिसहरू गऱ्यौँ। हरेकचोटि अर्थतन्त्रको जुन स्टेटसहरू हामीले अपडेट गराउँदै कसरी चाहिँ त्यसलाई सुधार गर्न सकिन्छ। हाम्रो टोटल सरकार, अघिल्लो सरकार त त्यसमा केन्द्रित थियो। अहिलेको सरकारले के गरिरहेको छ? अहिलेको सरकार हेर्नु न, अहिलेको सरकार तपाईँको न कुनै रिजल्ट दिन सकेको छ, न कुनै एउटा चाहिँ अहिलेसम्म एकजना भ्रष्टाचारीलाई समात्न सकेको छ। के कारणले? हुन त यो सरकार नै एउटा अप्रकृति ढङ्गले चाहिँ तपाईँको बनेको यो सरकार हो। अब यो सरकारको मूल उद्देश्य भनेकै बिचौलियालाई, भ्रष्टाचारीहरूलाई जोगाउने बचाउने भनेर नै यो सरकार बनेको हो। यसको सुरुवात नै त्यसरी भएको। त्यो कारण यिनीहरूले नसमात्दा पनि हामीले त्यसो अनौठो चाहिँ मानेका छैनौँ। तर अब यो कति दिनसम्म जाने हो, कति दिनसम्म टिक्ने हो, किनकि जनता त प्रत्येक दिनका दिन जनतामा आक्रोश चाहिँ जुन बढिरहेको छ होइन, यो सबैको परिणाम हिजो आज तपाईँ हामीले देखिरहेका छौँ होइन। अब अहिलेको सरकार तपाईँको एकदमै एउटा लोकल भाषामा भन्नुपर्दा अहिले नुन खाएको कुखुरा जस्तै अहिले झोक्राएर झोक्रिएर बसेको छ कि कुनै परिणाम चाहिँ यो सरकारले दिन सकेको छैन। र त्यही कारणले गर्दा अघिल्लो सरकार र अहिलेको सरकारमा तुलना गर्ने कुनै ठाउँ छैन, तुलना गर्नै मिल्दैन।
जस्तो माओवादी केन्द्र अहिले तराई मधेस अभियानमा थियो, त्यो अभियान छोडेर 81 राजधानी केन्द्रित भएको छ, किन स्थगित भयो त्यो अभियान?
अब त्यो अभियान चाहिँ हाम्रो अहिले पार्टीको आफ्नो आन्तरिक बैठकहरू, थुप्रै बैठकहरू बस्नुपर्ने भएको हुनाले केही समयको लागि स्थगित गरेको र सँगसँगै अहिले सबै चुनाव पनि नजिकिँदैछ, त्यो कारणले गर्दा। तर माओवादी चाहिँ के अरे राजधानी छिर्न बित्तिकै यति धेरै त्रसित हुनुपर्ने कारण चाहिँ के रहेछ, यो चाहिँ मैले बुझ्न सकेन के, यो चाहिँ अचम्म लाग्यो।
होइन, माओवादी चाहिँ त्रसित भएको भन्ने टिका टिप्पणी छ। राजावादीहरू राजधानीमा सलबलाइराख्दाखेरि माओवादी लगायत सिङ्गो गणतन्त्रवादी दलहरू नै यतिखेर त्रसित भएको भन्ने भनाइ छ नि।
माओवादी त्रसित हुनुपर्ने कारण के त? माओवादी किन त्रसित हुने? गणतन्त्रको चाहिँ रस खाएर, गणतन्त्रको रस चुसेर, गणतन्त्रको नुन तेल खाएर आज गणतन्त्र व्यवस्थामाथि प्रहार गर्नेहरू त्रसित नभएर माओवादी त्रसित हुनुपर्ने कारण के छ त? माओवादी भनेको त यो गणतन्त्र ल्याउने मूल नेतृत्व गर्ने अध्यक्ष प्रचण्डको नेतृत्वमा यो गणतन्त्र आएको होइन। र अर्को कुरा के छ भने जसले गणतन्त्र ल्यायो उसलाई नै, उसैले नै उसले त्रास मान्यो, उही डरायो भन्ने कुरा चाहिँ यो वाहियात सरासर यो नचाहिने तर्क हो।
तर व्यवस्था परिवर्तन भयो भने त प्रचण्ड लगायत माओवादी कहाँ जाने त फेरि?
व्यवस्था परिवर्तन भनेको यो त खै अब तपाईँहरूले कल्पना गर्नुहुन्छ कि, तर हाम्रो चाहिँ त्यस्तो कल्पना, हामीले त यो कुरा कल्पना पनि गरेका छैनौँ। व्यवस्था परिवर्तन भनेको अब गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र चाहिँ हुनसक्छ। गणतन्त्रको विकल्प भनेको यहाँभन्दा पनि गणतन्त्रभन्दा पनि राम्रो व्यवस्थाहरूको हामीले परिकल्पना गर्न सक्छौँ र हामी त्यो व्यवस्थातिर जान सक्छौँ। तर 240 वर्ष चाहिँ हामी फर्केर जान्छौँ, हामी चाहिँ उँधोमुखी हिँड्छौँ, हामी चाहिँ त्यो खोला उल्टो बग्यो भने जस्तै यो उल्टो यात्रा चाहिँ गर्ने पक्षमा न नेपाली जनता छ, न अहिले गणतन्त्रको जुन मूल नेतृत्व गर्ने माओवादी पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा जुन यो गणतन्त्र आयो, न माओवादी पार्टी त्यो दारमा छ।
जस्तो अहिले जस्तो हिजो मात्रको अवस्था हेर्दाखेरि राजा जुन पोखराबाट काठमाडौँ आउँदाखेरि नै जनलहर त्यो किसिमको थियो। हिजो तपाईँहरूकै दलमा त्यो जनलहर हुन्थ्यो, ती मान्छेहरू आज राजा आऊ देश बचाऊ भन्दै नारा घन्काउँदै हिँडेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हिजोको त्यो दृश्यहरूलाई हामीले त्यस्तो चाहिँ खासै त्यस्तो अनौठो त्यस्तो केही मानेको छैन। तपाईँको रत्नापाकमा पनि आज एउटा चाहिँ जादु देखायो भने त्यहाँ पनि त्यति मान्छे त त्यहाँ पनि खेरिन्छन् क्या, त्यसलाई कुनै पनि हामीले त्यस्तो केही मानेको छैन। अब मेन चाहिँ कुरा के हो भने हाम्रो मुद्दा भनेको अहिलेको सरकारसँग हो, हाम्रो लडाइँ भनेको अहिलेको सरकारसँग हो। यदि यो गणतन्त्रलाई कसैबाट अप्ठ्यारो छ, कसैबाट जोखिम छ भने त्यो भनेको अहिलेको सरकारबाट हो के। अहिले जे जति गतिविधि यो राजावादीहरू जुन यो चाहिँ तपाईँको अहिले आइरहेको छ, यिनीहरू चाहिँ तपाईँको यो अहिलेको सरकारले गरेको यो गतिविधि यिनीहरूको ढङ्ग हेरेर आएको हो के। अब हामीले त खासै यो गणतन्त्र ल्याउने मूल पार्टी नै हामी हो, गणतन्त्रको मूल नेतृत्व गर्ने हाम्रो अध्यक्ष कमरेड हो। र अहिले एउटा कुरा गर्ने हो भने गणतन्त्रलाई हिजो गणतन्त्र जसले ल्यायो, जसले गणतन्त्रको परिकल्पना गर्यो, आज गणतन्त्रलाई जोगाउनको लागि पनि सबभन्दा फ्रन्टमा उभिने भनेको अध्यक्ष प्रचण्ड नै हो। उहाँ बाहेक अरूले त्यो आँट, त्यो नैतिकता, ताकत, त्यो हिम्मत राख्ने कसैसँग त्यो आँट छैन, त्यो कसैले राख्न पनि सक्दैन। अर्को कुरा के छ भने हामी गणतन्त्रको रक्षा हुन त गणतन्त्र तपाईँले जुन अहिले कुरा गरिराख्नुहुन्छ व्यवस्थामाथि चाहिँ प्रहार भन्ने कुरा चाहिँ मलाई त यो सरकारबाट चाहिँ लागिरहेछ। खासै यो राजावादीहरूबाट त खासै हामीले के बुझाएको छैन। यिनीहरू त त्यो रत्नापाकमा अहिले जादु मन्त्र केही देखायो भने त्यो सर्कस देखायो भने त्यहीँ अहिले त्यत्तिका मान्छे त त्यहीँ खेरिहाल्छन्, ठुलो कुरा भएन। काठमाडौँको एउटा वडामा 5000 जना छ भन्छन् कि अहिले एउटा मैले तथ्याङ्क हेरेको थिएँ र हिजो सडकमा चाहिँ कति 10-12 जना ओर्लिएको छन् भन्दैछ। एउटा वडा तपाईँको चाहिँ एक दुईवटा वडा जित्ने क्षमता भनौँ न त्यो बराबरको पनि जनसङ्ख्या चाहिँ राजधानीमा ओर्लाउन नसक्ने यस्ताले अनि गणतन्त्र ढाल्ने तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने 5 लाखजना तपाईँको चाहिँ सडकमा उत्रे पनि गणतन्त्र धरापमा पर्दैन कि। यी भनेको तपाईँको चाहिँ राति आएका यी भूतहरू हुन्, राति जाग्ने भूत। बिहान जब गणतन्त्रको उज्यालो हुन्छ नि तब यिनीहरू आफू आफै भाग्छ क्या। त्यही कारण हामी त्यसरी आत्तिनु पर्ने, यो राजावादीहरूको यिनीहरूको चाहिँ यो नाङ्गो ताण्डव देखेर हामी आत्तिनु पर्ने त्यस्तो कारण केही पनि छैन। तर यहाँ प्रश्न कहाँनिर छन् त भन्दाखेरि अहिलेको सरकार यो कुरामा गम्भीर हुने कि नहुने, यो सरकारले गर्दा चाहिँ यस्ता हरकतहरू मान्छेले गर्न बाध्य भयो। आज राजावादी भनेर आउँछन्, भोलि अर्को वादी भनेर आउलान्। हिजो तपाईँको नाङ्गो नाच त सडकमा देख्यो नि, होइन के हो? म त हिजो एकछिन त तपाईँको मिडियामा हेरिरहेको थियो, यो नेपालमै हो कि यो चाहिँ युपीमा हो, हामी कता हौँ भनेर म त राम्रोसँग एकचोटि जुम गरेर पनि हेरेँ होइन। तर यो त हाम्रै नेपालमा रहेछ, फोटो त फेरि उत्तर प्रदेशका मुख्यमन्त्रीजीको फोटो रहेछ त्यहाँ। अनि यो यस्ता यो ताण्डवहरू जुन देखाइरहेको छ नि नेपाली जनतालाई, तपाईँको दिन दहाडे विदेशीहरूलाई जुन यिनीहरूले बेच्न जुन खोजिरहेका छ नि, यो सम्भव छैन। नेपाली जनता सचेत छन्। नेपाली जनता यो पञ्चायतकालका ती राजाकालका ती दास युगका नेपाली जनतामा अहिलेको चेतना स्तर धेरै परिवर्तन भइसकेको छ। हो, अहिले केही समस्याहरू छन्, पक्कै पनि छन् केही समस्याहरू, हामी छैन भन्दैनौँ, किनकि म पनि एउटा युवा पुस्ताबाट नेतृत्व गर्ने मान्छे हो। अनि अहिलेको समस्या भनेको युवामा हामीले जुन आन्दोलनमा उठाएका कुराहरू, हाम्रा जुन एजेन्डाहरू थिए, हामीले जुन चाहिँ बाचा गरेका जनताहरूलाई ती बाचाहरू अझै पनि केही पुरा गर्न सकेका छैन। संविधानमा भएको व्यवस्थाहरू अझै पनि केही कुराहरू चाहिँ कार्यान्वयन गर्न सकिरहेका छैनौँ।
हो, त्यही कारणले चाहिँ राजावादी हार्ने भए।
थुप्रै केही कमी कमजोरी छ, तर त्यसलाई त सुधार गर्दै जाने हो नि त। त्यसलाई त हामीले गणतन्त्रको विकल्प भनेको,
यो करिब करिब 15-16 वर्षको अवधिमा पनि तपाईँले सुधार गर्न सक्नु भएन कि त्यो कुरा चाहिँ
यहाँ सुन्नुहोस् न, सुधारको कुरा त अहिले म तपाईँलाई यहाँ म अहिले तपाईँलाई डाटा पढेर सुनाउँछु, सुधार कति भएछ भन्ने कुरा अहिले तपाईँहरू आफै अहिले छक्क पर्नुहुन्छ कि। त्यो कारणले गर्दा हिजोको 30 वर्ष पञ्चायतकाल र अहिलेको यो चाहिँ गणतन्त्र व्यवस्था आइसकेपछिको परिवर्तन, यो दुईटामा के छ त फरक, के के कुरामा चाहिँ फरक आयो त भन्ने कुराहरू अहिले हामीले यहाँनिर मैले चाहिँ अहिले डाटाबास व्याख्या गरेँ भने यो तपाईँहरू आफै पनि अहिले तपाईँहरूले हो रहेछ यो के रहेछ, यो तपाईँहरू आफै सोख हुने त्यो छ।
होइन? त्यो त नागरिकले देखेका छन्, परिवर्तन भोगेका छन्।
अनि एउटा कुरा के छ भने होइन, मैले भन्न खोजेको केही समस्याहरू छ, समस्या छैन चाहिँ भन्दिनँ, समस्या छ। अहिले युवाहरू विदेशिनु जुन हरेक दिन 2000 भन्दा बढी युवाहरू विदेशिनु बाध्य भइरहेको छ। नेपालमा रोजगारीको अभाव छ, देशको हरेक कुराहरू छन्, तर ती सबैलाई त सुधार लाने भनेको अहिलेकै गणतन्त्र व्यवस्थामा अहिलेकै नियम कानुनमा टेकेर नै ती सबैको सुधारको हुने एउटा सम्भावना छ। यो राजतन्त्र भनेको तपाईँको दास युगमा फर्किन चाहने, हामी 240 वर्ष हिजो चाहिँ तपाईँको चाहिँ हिजो थिएन पञ्चायत थियो, हिजो तपाईँको राणा शासन थियो, हिजो तपाईँको चाहिँ राजतन्त्र, यी सबै त हिजो थियो नि त। यी सबैको अभ्यास हिजो गरेर हिजो यो चाहिँ सही छैन, यो ठिक भएन, जनताको हक अधिकार सुरक्षित भएन, यहाँनिर महिलालाई दास बनायो है, यहाँनिर कुनै पनि चाहिँ तपाईँको चाहिँ मुस्लिम, दलित, आदिवासी जनजातिहरूलाई राइज हुन दिएन, अगाडि आउन दिएन, यिनीहरूलाई चाहिँ पुरै दासको दास बनायो भनेर चाहिँ ती सबैको हक अधिकार सुनिश्चित गर्न लागि तिनीहरूलाई चाहिँ अगाडि ल्याउनका लागि चाहिँ नेपाली जनतालाई नै देशको नेतृत्व गर्न पाउने, नेपाली जनताको छोरा नै यो देशको नेतृत्व गर्न पाउने भनेर त्यो अधिकार ल्याउनका लागि हिजो गणतन्त्र लड्यो र आज त्यो गणतन्त्र व्यवस्था आएको छ। र आज तपाईँको यो समयमा आएर अहिले चाहिँ हामी 240 वर्ष पछाडि फर्केर जान्छौँ, हामी चाहिँ त्यो युगमा फर्किन्छौँ भन्नु यो जतिको मूर्खता केही पनि हुन सक्छ। यो कुनै तपाईँको दुई चारजना कुनै अमुक व्यक्तिहरूको चाहिँ एउटा स्वार्थको राजनीति हो, त्यहाँभन्दा बढी केही पनि होइन।
अलिकति तपाईँको पार्टीको कुराकानी गरौँ। तपाईँ कर्णाली क्षेत्र, कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, जहाँ माओवादीको आन्दोलनको उद्गम स्थलहरू पनि छन् त्यहाँ। तर आज तिनै क्षेत्रहरूमा माओवादी कमजोर भइराखेको अवस्था छ। जहाँ जहाँ माओवादीको उद्गम स्थलहरू छन् त्यहाँ त्यहाँ कमजोर बन्ने अवस्था छ। यसले त माओवादी त तल तलै स्तरमा गइराखेको अवस्था देखिन्छ। तपाईँहरूको क्षेत्रमा कस्तो छ माओवादीको अवस्था अहिले?
कर्णालीमा माओवादी कमजोर भनेर चाहिँ भन्न मिल्दैन, किनकि अहिले माओवादी सबैभन्दा बलियो भनेकै कर्णालीमा, माओवादीको उद्गम थलो नै कर्णाली हो। कर्णालीमा तपाईँको अझै पनि तपाईँको प्रतिनिधि सभामा हाम्रो योचोटि हामीले जतिवटा कोठा पायौँ, हामीले एउटा कोठा बाहेक हामीले सबै जितेका छौँ। त्यस्तै गरेर प्रदेशमा हामीले पाएका सबै कोठाहरू हामीले जितेका छौँ। भनेपछि काहीँ पनि माओवादी हारेको छैन। एउटा दुईवटा ठाउँ होला जहाँ चाहिँ अब केही अब तलमाथि प्राविधिक कारणले गर्दा अब जस्तो कि
तर कर्णालीमै राप्रपाले जित्नुलाई त राम्रो मान्न सकिँदैन नि। राप्रपा गएर ज्ञानेन्द्र शाहीले जित्नुभयो त्यहाँ।
अब हो यो चाहिँ के छ भने यो चाहिँ अहिले एउटा पाठ सिकाएको हो क्या, जनताले एउटा पाठ सिकाएको हो। किनकि हामीलाई काम गर्ने एउटा मौका दिएको, हामी कहाँनिर चुक भइरहेछौँ, कहाँनिर हामी चुकिरहेछौँ है भन्ने कुरा चाहिँ जनताले एउटा सचेत गराएको मात्र हो। राजतन्त्र नै फर्काउनुपर्छ, अब चाहिँ राप्रपा ठिक छ भनेर चाहिँ जनताले भोट दिएको होइन। यो भ्रममा तपाईँ हामी कोही पनि नपरौँ, किनकि यो राजतन्त्र के अरे राप्रपा पार्टी ठिक र अहिलेको गणतन्त्र गलत भनेर भोट हालेको जुम्ली जनता मेरो अब तपाईँ सायद सन्दर्भ त्यहीँ जोड्न खोज्नु भएको होला।
मेरो जिल्लाको मेरो जुम्ली जनताले राप्रपामा भोट हाल्नुको एउटा मात्र उद्देश्य के थियो भने पहिलाकाले राम्रो गरेनन्, नेताहरूले राम्रो गरेनन्, अहिले यो नयाँलाई पनि एउटा मौका दिदिउँ न त, यसले केही गर्छ कि भन्ने एउटा आशले चाहिँ नयाँलाई यिनीहरूले छान्न खोजेको मात्र हो। तर अब अहिलेको त जनताले पनि बुझिसकेको छ नि त होइन, आखिर उसले पनि त केही परिणाम त दिन सकेको छैन नि त। त्यो कारणले गर्दा के हो भन्दाखेरि राप्रपा भनेर चाहिँ भोट दिएको हुँदै होइन, त्यो चाहिँ एउटा एक किसिमको त्यो एउटा ट्रेन्ड चल्यो, एउटा चाहिँ अब यो भाइरल हावा चलिसकेपछि त्यहाँको जनताले चाहिँ एउटा मौका यसलाई पनि दिदिउँ न, के थाहा केही काम गरी पो हाल्छ कि, केही विकास ल्याइ पो हाल्छ कि, जुम्ला जस्तो एउटा दुर्गम क्षेत्रमा केही गरिहाल्छ कि भनेर आशा गरेको मात्र हो। तर ती सबै आशाहरू आज बालुवामा पानी खनाए बराबर छ, जनता निराश छ।
त्यो किन अवस्था, त्यो अवस्था किन आयो? तपाईँ पनि युवा हुनुहुन्छ, त्यहाँको प्रतिनिधि, जस्तो प्रत्यक्ष निर्वाचित ज्ञानेन्द्र शाही पनि युवा हुनुहुन्छ, तपाईँहरू बिचको तालमेल कस्तो छ अहिले पछिल्लो समय?
त्यो अब उहाँ र मेरो तालमेलको कुरा गर्नुहुन्छ भने हामी एउटै जिल्लाबाट प्रतिनिधित्व गर्छौँ, हाम्रो विकासको मुद्दामा हाम्रो तालमेल हुने नै भयो होइन। अब राजनीतिक मुद्दाहरूमा चाहिँ हाम्रो तालमेल हुँदैन, किनकि म गणतन्त्रवादी हुँ, उहाँ चाहिँ राजतन्त्रवादी हो, त्यो कारण हाम्रो विचार मिल्दैन। उहाँ भनेको एउटा अमुक व्यक्तिलाई चाहिँ एउटा सिंहासनमा चाहिँ विराजमान गराएर खुट्टा ढोकेर नमस्कार गर्नलाई उहाँ त्यतातिर लाग्नु भएको छ। अब हामी त जनताको छोरा, दलितको छोरा, जनजातिको छोरा, मुस्लिमको छोरा होइन, गरिब निमुखा वर्गको छोराछोरीलाई कसरी चाहिँ नेतृत्व तहमा पुगिन सकिन्छ, तिनीहरूलाई कसरी मालिक बनाउन सकिन्छ भन्ने यात्रामा हामी छौँ। त्यो कारणले गर्दा उहाँ र हाम्रो त्यहाँनिर विचारै मिल्दैन। विचार नमिलेपछि हामी एउटै टेबलमा बसेर त्यो बहसहरू हामीले गर्ने गरेका छैनौँ। विकासको मुद्दामा अभियसली आवश्यकता अनुसार हामी भेटिरहेका छौँ, कुरा गरिरहेका छौँ।
जस्तो जुम्लाको विकासमा जसरी ज्ञानेन्द्र शाही आफै हाई हाई भएका छन् त्यहाँको नागरिक बीच, मैले विकासको लहर ल्याएँ, जस्तो स्याउको सिजनमा स्याउलाई बजारीकरण मैले गरेँ भनेर जसरी प्रचार गरिराख्नु भएको छ नि, त्यो प्रचार तपाईँको चाहिँ किन हुन सकेन? तपाईँ पनि त्यहीँको प्रतिनिधि, तपाईँले कामै गर्नु भएन कि प्रचारमा ओझेलमा पर्नुभयो कि के हो त्यो चाहिँ वास्तविकता?
जुम्लाको म तपाईँलाई एउटा कुरा के भन्छु भने जुम्लामा स्याउ के अहिले ज्ञानेन्द्र शाही आएर मात्र फलेको हो र? होइन होला नि है। जुम्लामा स्याउ त हामी जन्मिनुभन्दा पहिल्यै फल्थ्यो क्या जुम्लाको स्याउ त। त्यो बेलादेखि जुम्लाको किसानले त्यो बेलादेखि स्याउ, जुम्लाको स्याउ चाहिँ नेपाली बजारमा बेच्ने, त्यो बेलादेखि नै स्याउ किसानहरू चाहिँ स्याउलाई त्यति बेला नै तपाईँको चाहिँ ल्याएर बजारमा बेच्ने, मूल्य पाउने होइन, व्यापार त्यति बेलादेखि नै स्टार्ट भएको नि त।
तर त्यहाँको स्याउ त्यहीँ कुहिने अवस्था रहन्थ्यो,
यो त अहिले ज्ञानेन्द्र शाही आउन बित्तिकै जुम्लामा स्याउ फल्ने र जुम्ली स्याउहरू चाहिँ बजारमा बिक्री हुने त भएको होइन होला। यहाँभन्दा पहिलाका स्याउहरू कहाँ गयो त, कता फाले त, कुन खोलामा पाले त, खोइ त फोटो भिडियो खोइ कहीँ कहीँ देख्दिनँ त हैन। यस्तो वाहियात यो कुराहरू के छ भने यी सबै कुरा कमाल चाहिँ के हो भने क्यामेराको कमाल हो। र यो जहाँ तपाईँको चाहिँ यहाँभन्दा पहिला पनि जुम्ली जनताले स्याउ बेचेकै हुन्, पहिला गत वर्षभन्दा अहिले स्याउ अलिक बढी फल्यो होला, त्यसको हिसाबमा अहिले स्याउ अलिक बढी बिक्री भयो होला, फरक त्यति हो। स्याउ त पहिला पनि बिक्री भइरहेको थियो नि त, पहिला कुहिएर कहाँ फालेको थियो र हाम्रो स्याउ? तर सिर्फ यो हो कि पहिला चाहिँ तपाईँको त्यहाँनिर क्यामेरा पुगेन, अहिले क्यामेरा पुग्यो र त्यो कारण क्यामेरा पुगेको होइन, अहिले क्यामेरा पुऱ्यायो त्यहाँ। पुऱ्याइसकेपछि अब यहाँ त तपाईँको यो भाइरल हुनलाई त जे पनि गर्छ नि अहिले। अब त्यहीँ तपाईँसँग बस्दा बस्दा स्याउ लिएर खाइदिन्छन् होइन, अनि अनेक गर्छ नि यहाँ मान्छेको। अब त्यो त
तर त्यसले पनि बजारीकरण त गर्यो नि, सहयोग त भयो, जुम्लाको स्याउलाई चिनायो, बजारमा खोजी भयो।
होइन, एउटा बजारीकरण गरिन चाहिँ म भन्दिनँ, बजारीकरण चाहिँ भयो, तर के छ भने हामीले जनतालाई जुम्ली स्याउ किसानहरूलाई न्याय कहिले हुन्छ भने जब त्यो स्याउले मूल्य पाउँछ। हाम्रो जुम्लाको स्याउ मानौँ उदाहरणको लागि गत वर्ष 70 रुपियाँमा बेचिरहेको थियो भने अहिले 75 रुपियाँमा बेचेको छ भने बल्ल जुम्ली किसानले न्याय पायो भनेर बुझ्नुपर्छ क्या। गत वर्षभन्दा अहिले मूल्य घटाएर बेच्नुपर्ने स्थिति पनि आएको छ होइन। स्याउ बिक्री तपाईँको चाहिँ यो के अरे मूल्य नपाएको कारणले गर्दा स्याउ पहिला त बिक्री हुन्थ्यो, आफ्नो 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 ढङ्गले बेचिन्थ्यो। अहिले तपाईँको चाहिँ मूल्य नै सदनबाट तोकिदिँदाखेरिमा चाहिँ जुम्ली किसानले उनीहरूले आफ्नो मूल्य त्यो गर्न नै पाएन कि। किसानले स्याउको मूल्य त मान्यज्यूले किसानबाट के अरे सदनबाटै तोकिदियो, त्यो तोकिदिँदाखेरिमा चाहिँ उनीहरूले एउटै मूल्यमा बेच्नुपर्ने कारणले गर्दा एउटै मूल्यमा त्यो सबै स्याउ त हाम्रो जुम्लाको स्याउ त सबै रातैका राता हुँदैनन्, कोही स्याउ हरिया हुन्छन्, कसैमा दाग लागेका हुन्छन्, स्याउको आफ्नो आफ्नो तपाईँको ग्रेडिङ आफ्नो आफ्नो त्यो फरक फरक छ स्याउको होइन। त्यो कारणले गर्दा अलिकति ठिक्कको स्याउलाई कम मूल्यमा बेच्नुपर्ने हुन्छ, अलिकति राम्रो स्याउलाई त्योभन्दा बढी मूल्यमा बेच्नुपर्ने हुन्छ। तर यहाँ के गरिदियो त भन्दाखेरि एउटै मूल्य लगाइसकेपछि मान्छेले राम्रो मात्र स्याउ खोजे, नराम्रो स्याउहरू चाहिँ लिन खोजेनन्, अलिअलि दाग लगायो, हाम्रो त अर्ग्यानिक हो, त्यहाँ केमिकल हालेको हुँदैन। अनि त्यो कारणले गर्दा त्यो किसानहरू चाहिँ मर्कामा परेर अहिले पनि अझै पनि तपाईँहरू डाटा सङ्कलन गर्नुहुन्छ भने जुम्ले तपाईँको चाहिँ हाम्रो किसान जुन स्याउको किसानहरू जुन छन् उहाँहरू अहिले पनि मर्कामा छन्, अहिले पनि उहाँहरूको हातमा हात पैसा राम्रोसँग परेको छैन कि। जहाँसम्म अझै पनि तपाईँहरू कुनै मिडियाले गएर त्यहाँनिर तपाईँको डाटा सङ्कलन गर्ने भने जुन अहिले बाहिर देखाएको छ त्यो जस्तो छैन प्रचार। अब त्यो प्रचार मैले भने नि गत वर्ष पनि स्याउ कुहिएर कहीँ फालेको थिएन, अहिले पनि स्याउ अलि बढी उत्पादन भयो, त्यो कारण अब केही बजारीकरणहरू भयो भएन भन्दिनँ, तर बजारीकरण गरेर चाहिँ स्याउको मूल्यमा वृद्धि, त्यहाँको किसानहरू एकैचोटि चाहिँ तपाईँको चाहिँ अब भनौँ न उनीहरूको जीवन स्तरमै परिवर्तन आउने गरी त्यस्तो केही भएको छैन। हामी सांसद हो, हामी भनेको प्रतिनिधि सभाको एउटा सदस्य भएको कारणले गर्दा हामी नीति निर्माता हो कि हामीले त्यो स्याउलाई चाहिँ बजारीकरण गर्नको लागि, त्यहाँको मार्केटिङ गर्नको लागि, ग्रेडिङ गर्नको लागि, प्याकेजिङ गर्नका लागि, त्यो स्याउलाई मार्केटिङ गर्नका लागि हामीले नीति बनाउनतिर हाम्रो जोर हुनुपर्छ होइन।
त्यो नीति कहिले बन्छ त अब मान्यज्यू,
नीति बनाउनतिर हाम्रो जोर हुनुपर्ने हो नि त। हामी आफै स्याउ पसल थापेर बस्ने त होइन हो।
कहिले बन्छ? तपाईँ पनि प्रतिनिधित्व गर्नुभएको त 2 वर्ष बढी भइसक्यो, अब कहिले बन्छ नीति?
त्यही कुरा गर्दैछु, हो त्यही कुरा म गर्दैछु। त्यो नीति बनाउनका लागि हामीले पहल भनेको सम्बन्धित मन्त्रालयबाट हामीले पहल गर्ने हो, नेपाल सरकारबाट हामीले पहल गर्ने हो। मैले तपाईँहरू हेर्नुहोस्, अब रिजल्ट भनेको कुरा सबै कुरा हामीले 100% गरिरहेको काममा 100को 100% रिजल्ट दिन हामी सक्दैनौँ, किनकि सबै कुरा एउटा मान्य हो, मान्यको कलम चल्ने होइन त। मान्यलाई त एउटा माग हो, मान्य र मान्य भनेको तपाईँको चाहिँ जनता र सरकार बिचको एउटा पुलको भूमिका मात्र निर्वाह गर्ने हो कि, र हामीले त्यो भूमिका निर्वाह गरिरहेछौँ। मैले तपाईँको यही नीति प्याकेजिङ, ग्रेडिङ, यसको चाहिँ लेबलिङ गर्नका लागि नेपाल सरकारबाट एउटा नीति बनोस् भनेर चाहिँ यहाँभन्दा पहिला बारम्बार कृषि मन्त्रालयमा मैले चाहिँ ज्ञापन पत्र बुझाइसकेको छु, तपाईँको ध्यान आकर्षण पत्र बुझाएको छु, आग्रह पत्र बुझाएको छु, स्वयं तपाईँको प्रधानमन्त्रीलाई भेटेर यो विषयमा मैले कुरा गरेको छु। हामीले नगरेको होइन, हाम्रो पहल त्यता हुनुपर्छ र हामी त्यतै केन्द्रित छौँ।
जस्तो अब भोलि नीति नै बनिहाल्यो भने पनि त्यहाँको स्याउ, जस्तो किसानको अर्थतन्त्रको आधार स्याउ छ, तर त्यो नीति बनिराख्दाखेरि त्यहाँ बाटोघाटो सडक सहज पहुँच भएन भने त फेरि त्यो स्याउ त जति नीति बने नि त्यहीँ बस्ने भयो नि, त्यहीँ कुहिने स्थिति आउने भयो नि। कहिले बन्छ कर्णालीमा बाटोघाटो?
अब यस्तो छ, कर्णालीको बाटोघाटो अब सबै कुरा हाम्रो त्यहाँ कन्ट्रोलमा भइदिएको भए हामीले सबैभन्दा पहिला हामी सांसद हुन बित्तिकै सबभन्दा पहिला पहिलो बजेटमै हाम्रो त्यहाँको सडक बनाइदिन्थ्यौँ होला क्या। तपाईँलाई थाहा नै होला, मैले सदनमा बारम्बार उठाइरहेको विषय भनेको कर्णाली राजमार्ग, त्यहाँको हाम्रो सडकको विषयमा, त्यसै गरी नाङमा गमगढी नाक्चे लाग्ने सडकको विषयमा, त्यस्तै गरी त्यहाँको जडीबुटीको विषयमा, त्यहाँको फलफुलको विषयमा, त्यहाँको किसानको जनजीवनको विषयमा, त्यहाँको जनताहरूको विषयमा जुन मैले विषय उठाइरहेको छु, हामीले के हो भनेको जगजगाउने हो, हामीले सरकारलाई जगजगाउने हो, हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ बारम्बार ध्यान आकर्षण गराउने हो, हामीले त्यहाँनिर बारम्बार उनीहरूलाई चाहिँ यहाँनिर समस्या छ है, यो समस्या उनीहरूलाई देखाउने हो, बुझाउने हो होइन। गर्ने काम भनेको सरकारले हो के, गर्ने काम भनेको सम्बन्धित मन्त्रालयले हो। र हामी अब हाम्रो कलम चल्ने भएको भए त हामी कर्णालीको बाटो बनाउँथेन होला नि त। हाम्रो कलम चल्दैन, तर हामी पहलकर्ता हौँ। हामी पहलकर्ता भएको कारणले गर्दा हामीले एउटा पहलकर्ताको रूपमा निभाउनु पर्ने भूमिका चाहिँ हामीले 100% मैले निभाएको छु होइन, गरिरहेको छु। गत वर्ष पनि केही बजेट गयो सडकमा, अहिले पनि केही बजेटहरू गयो, तर त्यो बजेट प्राप्त छैन, पर्याप्त छैन, किनकि त्यहाँको के प्राविधिक कारण पनि छ, अलि विगतताको कारण पनि भयो। र अहिले के छ भने एउटा कुरा चाहिँ बजेट हाल्दाखेरि नै त्यहाँनिर अलिकति भेदभाव चाहिँ गरिएको हामीले एकदमै गहिरो रूपमा महसुस गरेका छौँ। बजेट हाल्दाखेरि पनि भेदभाव गर्ने र अर्को कुरा बजेट हालिसकेपछि त्यसलाई कार्यान्वयन गराउनको लागि पनि ठुलो यो जुन एउटा चाहिँ भेदभाव गरेको जुन हामीले देखिरहेका छौँ, यस्ता थुप्रै पीडाहरू चाहिँ म कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने कारणले गर्दा होला मैले यस्ता थुप्रै पीडाहरू चाहिँ आफै प्रत्यक्ष मैले भोगेको छु, भोगिरहेको छु।
जस्तो तपाईँ युवा सांसद, युवा प्रतिनिधित्व संसदमा अम्लाले गर्न सकिने प्रतिनिधित्व छ, त्यसमा तपाईँ पर्नुहुन्छ, त्यो पनि कर्णाली भेगबाट, त्यो पनि मुगाली समुदायबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। आज कर्णालीका परिदृश्यहरू हामीले चलचित्रमा देख्छौँ, धेरै आम नागरिकले चलचित्रमा देखेर भावुक बन्छन्। आज पनि कर्णालीको यथास्थिति त्यही अवस्थामा हो जहाँ चलचित्रले देखाए जस्तै छ?
अहिले ठ्याक्कै एक्ज्याक्ट अहिले जे देखाइरहेको छ त्यो नै त होइन, धेरै परिवर्तन चाहिँ भएको छ। गणतन्त्र आइसकेपछि धेरै परिवर्तन चाहिँ भएको छ, तर केही दृश्यहरू अहिले केही विगतका गाउँहरूमा साँच्चीकै त्यो अवस्था चाहिँ छ। फेरि विगतका जुन पुनः कब्जाका गाउँहरू हुन्छ नि, जहाँ चाहिँ सडक सञ्जाल राम्रो छैन, जहाँ चाहिँ हत्तपत्त मान्छे पुगिँदैन, त्यस्तो ठाउँहरूमा चाहिँ अहिले पनि त्यस्तो केही समस्याहरू छ। हाम्रो जुम्लाको हकमा भन्ने हो भने त्यस्ता एक दुईवटा भनौँ न, दुई तिनवटा त्यस्ता वडाहरू छन् होइन, जहाँ चाहिँ साँच्चीकै त्यस्तो अवस्था छन्। अब त्यहाँ पनि हामीले अब जस्तो कि एम्बुलेन्स पुर्याउने कुरामा, शिक्षा पुर्याउने कुरामा हामीले त्यो सडक सञ्जाल पुर्याउने कुरामा हाम्रो प्रयास पहिलो प्राथमिकतामा राखेर नै हामीले गरिरहेका छौँ। गत आर्थिक वर्षमा पनि त्यही गऱ्यौँ, त्यहाँभन्दा पहिलो आर्थिक वर्षमा पनि गऱ्यौँ। तर यहाँ समस्या के छ भने हामीले बजेटको लागि पहल, पहिला बजेटको लागि पहल गरिन्छ, बजेटको माग गरिन्छ, त्यसपछि त्यो पहल गरे अनुसारको भने जतिको बजेट हामीले पाउँदैनौँ र जति बजेट हामीले पाएका छौँ र त्यो बजेट पाउनु मात्र फेरि त्यति मात्र चाहिँ हाम्रो त्यहाँनिर चाहिँ हाम्रो भूमिका सकिँदैन।
तपाईँले यहाँबाट बजेट जसरी पार्नुहुन्छ जिल्लामा, तर त्यहाँ कार्यान्वयनको अवस्था कस्तो छ भनेर कसले निगरानी गर्ने? त्यहाँ सङ्घीय सरकारको बजेट धेरै छन्,
एकदम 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 सही प्रश्न गर्नुभएको छ। म निरन्तर रूपले मेरो 8वटा पालिकाको अध्यक्षहरूसँग सम्पर्कमा छु। जहाँ जहाँ हामीले बजेट हालेका छौँ, बजेट हाम्रो पहलमा बजेट गएका छ, त्यहाँको पालिका अध्यक्षहरूसँग, त्यहाँको वडा अध्यक्ष 60वटा वडा अध्यक्ष, त्यो 60वटा वडा अध्यक्षमध्ये पनि हाम्रो जहाँ जहाँ बजेटहरू हाम्रो पहलमा बजेट गएको छ तिनीहरूसँग निरन्तर रूपले सम्पर्कमा। आज बिहान मात्र मैले हाम्रो 4वटा पालिका अध्यक्षहरूसँग कुरा गरेँ, किनकि यहाँ बजेट पहल गरेर बजेट पठाउनु भन्दा पनि कार्यान्वयन गर्नुमा ठुलो चुनौती मैले अहिले भोगिरहेको छु, जुन एउटा शास्ति पीडा मैले भोगिरहेको छु होइन। किनकि अब त इन्डिङ अबको 1-1.5 महिनामा त बजेटहरू फ्रिज हुन्छ। यति दुःख गरेर पहल गरेर हालिएको बजेटहरू फ्रिज हुँदा त सबभन्दा पीडा त त्यो दुःख गर्ने मान्छेलाई त हुन्छ नै। त्यही कारणले गर्दा अहिले बजेट कार्यान्वयनको लागि पहिलो प्राथमिकतामा अहिले मेरो बजेट कार्यान्वयन र जिल्लामा पनि म गइराखेको छु, नगएको चाहिँ होइन।
स्थानीय सरकारलाई मात्र नदेखाएर, किनभने अहिले पछिल्लो समयको डाटा हेर्ने हो भने स्थानीय सरकारमा भ्रष्टाचार व्याप्त छ। तपाईँको त्यहाँ पनि हुनसक्छ कुना काप्चामा रहेको स्थानीय सरकार, तपाईँले चाहिँ त्यहाँ गएर अनुगमन गरिदिनु भयो भने सुशासनको प्रयास चाहिँ हुन्छ कि भनेर मात्र प्रश्न उठान गरेको हो।
हो, एकदम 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 म तपाईँलाई यहीँबाट जानकारी गराउन चाहन्छु। म अब छिटै नै जिल्ला जाँदैछु। मेरो थुप्रै योजनाहरू जुन हाम्रो पहलमा गएका योजनाहरू छ त्यसको अनुगमनको लागि म जाँदैछु। र अहिले एउटा कुरा के छ भने जहाँ पनि एउटा तपाईँको चाहिँ सचिवालयको साथीहरू पठाउँदा पनि काम भइरहेको छैन कि यहाँ यो व्यवस्था नै यति धेरै चाहिँ तपाईँको चाहिँ यो सिस्टम जुन छ नि, अब व्यवस्था भन्दा पनि यो जुन सिस्टम छ नि, यो सिस्टम चाहिँ एकदमै तपाईँको सहज छैन के। अब म आफै प्रत्यक्ष नपुगेसम्म त्यहाँ काम हुँदैन। प्रत्येक मन्त्रालय म आफै धाउनुपर्छ, प्रत्येक कार्यालय म आफै धाउनुपर्छ। अब बिरामी भेट्नु पर्यो, तपाईँको कहिले कसको समस्या हुन्छ, कहिले कसको, हामी निरन्तर निरन्तर तपाईँले मलाई देखिराख्नु भएको छ होला, म निरन्तर जनतासँगै छु। यहाँ पनि जनतासँगै हो, हामी जिल्ला गए पनि जनतासँगै हो। तर अब छिट्टै जस अब तपाईँले भने जस्तै म छिट्टै अनुगमनको लागि चाहिँ जाँदैछु।
हुन्छ, तपाईँ आफ्नो क्षेत्र, आफ्नो निर्वाचन क्षेत्रसँगै जनजीविकामा स्तर उन्नतिमा लाग्नुहोला। त्यो सँगै मैले अन्तिम प्रश्न एउटा जोड्न चाहेँ। जस पूर्व राजाको जुन जनलहर देखिराखेका थियौँ, आम मानिसमा के परेको छ भने अब राजा पक्षधर चाहिँ नागरिकहरू उर्लिएका छन्। अब ती गणतन्त्रवादी दलहरूले भोलि आन्दोलन गर्दाखेरि त्यति जनता सडकमा आउलान् कि नआउलान् भन्ने प्रश्न छ। के होला तपाईँको विचारमा भोलि यदि माओवादीले नै गणतन्त्रवादी दलको नेतृत्व गरेर राजतन्त्रवादी दलहरूलाई काउन्टर दिने हो भने त्यति जनता ओर्लेनन् सडकमा?
यो कुरा के छ भने मैले चाहिँ खास जुन चासोको रूपमा तपाईँले अहिले लिइराख्नु भएको छ त्यति खासै चासो चाहिँ हामीले लागेको छैन यो विषयमा। यो राजावादीको जुन कुरा अहिले जुन छ नि, मैले भने नि यिनीहरू भनेको तपाईँको बेलुका साँझ पर्दाखेरि त्यो भूत जाग्ने हो कि यिनीहरूको भूत, राजावादीहरूको भूत जाग्ने हो। बिहान तपाईँको जब गणतन्त्रको उज्यालो छाउँछ नि तब यिनीहरू आफसे आफ गायब हुँदै जान्छ। यो त बेला बेला यिनीहरू झकझगाउने काम यिनीहरू बेला बेला गरिराखेको छ, त्यसलाई चाहिँ हामीले त्यस्तो केही लिएको छैन। अब नेपालमा तपाईँको राजतन्त्र फर्किन्छ भन्नु भनेको त्यो एकदमै वाहियात, एकदमै त्यो असम्भव कुरा हो कि त्यो असम्भव हो, त्यसको त परिकल्पना पनि गर्न सकिँदैन, असम्भव हो। नेपाली जनता भनेको तपाईँको त अब त अगाडिको यात्रामा उन्नत गणतन्त्रतिर जाने हो नि त, अब त कहाँ राजतन्त्रतिर फर्किन्छ भने त्यो दास युगमा हामी फर्किन्छौँ भने हिजो तपाईँको चाहिँ महिलाहरूमाथि एउटा कुरा म के भन्छु भने अहिले म थुप्रै ठाउँमा यो सामाजिक सञ्जालको म हेरिरहेको हुन्छु, केही राजावादीहरूले चाहिँ आतङ्ककारी भनेर चाहिँ मञ्चबाटै भाषण गरेको पनि मैले सुनेँ क्या। एउटा कुरा के बुझ्नु पर्यो भने आतङ्ककारी हो हैन, आतङ्ककारी हो। आतङ्ककारी किन यिनीहरूले आतङ्ककारी भनेर अहिले जुन शब्द हामीले गरिरहेको छ नि त्यति बेला जनयुद्धलाई चाहिँ हिंसा हो, जनयुद्धलाई चाहिँ आतङ्क हो भनिरहेको छ नि। हिजो गाउँघरमा सोझा चेलीबेटीलाई उठाउँदै यिनीहरूले दिन दहाडै बलात्कार गरेर एउटै महिलालाई तपाईँको 15-20 जनाले उठाएर बलात्कार गर्ने, घरमा गएर कुनै पनि छोरी चेली चाहिँ सुरक्षित ढङ्गले बस्न नपाउने यिनीहरूले गरेर त्यस्तो त्यो अपराधको विरुद्धमा चाहिँ माओवादी चाहिँ आतङ्ककारी भन्न बाध्य भएको हो कि माओवादीले बन्दुक उठाउन बाध्य भएको। हिजो अशिक्षित जति पनि पढ्न नपाउने, लेख्न नपाउने, घरको चार घेराभित्र जुन कैद गर्न खोज्ने जुन एउटा व्यवस्था थियो, त्यो व्यवस्थाको विरुद्धमा माओवादीले हतियार उठाएको हो कि हामी जस्तो एउटा समुदाय, जनजाति, दलित, मुस्लिम, जुन आदिवासी जनजाति जति पनि निमुख वर्गहरूको छ, तिनीहरूको न्याय अधिकारको लागि त बन्दुक उठाएको हो नि त। उनीहरूको न्यायको लागि यदि उठाएको बन्दुकलाई आतङ्ककारी भनिन्छ भने हो माओवादी आतङ्ककारी हो। तर यिनीहरूले गरेको तपाईँको चाहिँ हिजो दिनदारे ल एउटा कुरा अहिले जस्तो कि माओवादीले आतङ्ककारी अरे, माओवादीले मान्छे मार्यो अरे, सबैभन्दा पहिला तपाईँको दिलबहादुर रम्तेललाई मार्ने को माओवादी हो? दिलबहादुर रम्तेललाई शहीद बनाउने एउटा चाहिँ 14 वर्षको बालकमाथि प्रहार गर्ने यही राजावादीहरू होइनन्? अनि यिनीहरूलाई अहिले ठुला गर्ने यस्तै गरेर कति मान्छेहरूलाई यिनीहरूले मारेको छ, हिसाब छ, हिसाब छ। तपाईँको त्यतिबाट शाही सेना परिचालन गर्ने को यिनीहरू होइनन्? यिनीहरूले मार्न लगाएका होइनन्? गाउँघरमा कति मान्छे कति मारे, कति मारे यिनीहरूले। अनि अहिले आएर यिनीहरूले चाहिँ के अरे माओवादीलाई आरोप लगाउन खोजे, माओवादी त्यसको विरुद्धमा माओवादी त यो जनतालाई धेरै नै दास बनायो, अब यो विरुद्धमा हामी लड्नुपर्छ, हामी नजागेसम्म हुँदैन भनेर नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डले गणतन्त्रको परिकल्पना गर्यो। अहिलेको सरकारबाट हामीले राजावादीबाट पनि प्रब्लम होइन कि अहिलेको राजावादी त्यो त मैले भने नि त्यो केही पनि होइन। 5 लाखजना तपाईँको राजावादीको हिम्मत दम छ भने 5 लाखजना सडकमा उतारे पनि यो गणतन्त्रको रौँ पनि हल्लिनेवाला छैन कि यति कुरा क्लियर भएर बस्नु। अर्को कुरा समस्या चाहिँ कहाँनिर छ भने अहिलेको सरकार जुन चाहिँ तपाईँको किनभने गणतन्त्रको मर्म र के अरे मूल्य मान्यता अहिलेको सरकारले बुझेको छैन। किन बुझेको छैन भने जब अध्यक्ष कमरेडले चाहिँ अध्यक्ष कमरेड प्रचण्डले गणतन्त्रको परिकल्पना गरेको थियो, नेपालमा गणतन्त्र ल्याउनुपर्छ भन्दाखेरि अहिलेको जुन प्रधानमन्त्रीको कुर्सीमा बसेको अहिलेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेको थियो? गणतन्त्र नेपालमा गणतन्त्र ल्याउनु भनेको तपाईँको बेलगारा चढेर तपाईँको चाहिँ अमेरिका पुग्नु बराबर हो भन्ने उहाँ होइन। अनि उहाँ जस्तो मान्छेले अहिलेको गणतन्त्रको मूल्य मान्यता र मर्म बुझ्न सक्छ नि त? त्यो सम्भव छ त? हामी आशा कसरी आशा गर्ने त? त्यो कारणले गर्दा गणतन्त्र ल्याउने पनि अध्यक्ष प्रचण्ड नै हो र गणतन्त्र जोगाउनको लागि पनि अध्यक्ष प्रचण्डले नै यसको रक्षा गर्छ।
तर गणतन्त्रको जुन परिकल्पना,
र अर्को कुरा मेरो कुरा म सकाउँछु है। अब एउटा कुरा के छ भने यदि गणतन्त्रवादीहरूलाई सडकमा उतार्ने कसैले त्यो नैतिक ताकत राख्दछ भने त्यो प्रचण्ड बाहेक अरूले राख्दैन कि। छन्, ठिक छ, दलको हिसाबमा दल त छन्, अब काङ्ग्रेस भन्ने एमाले भन्ने दल त छन्, तर उनीहरूसँग कुनै एजेन्डा छैन, उनीहरूसँग कुनै विचार छैन कि। यदि कुनै एजेन्डा छ, कुनै विचार छ भने त्यो माओवादीसँग मात्र छ। र अबको गणतन्त्र जोगाउने ताकत, हिम्मत, ल्याकत भनेको त्यो माओवादी बाहेक, प्रचण्डको नेतृत्वमा नेकपा माओवादी केन्द्रले बाहेक अरू कसैले राख्न सक्दैन। किनभने त्यसको एउटा जीवित एउटा उदाहरण किन भन्छु भने परिवर्तनको पक्षधर जस्तो कि हर्का बालेनदेखि लिएर रविहरू सबैले समेटेर लान सक्ने क्षमता भनेको माओवादीको मात्र छ, अध्यक्ष प्रचण्डको मात्र। त्यो अरूमा त देखेन नि, त्यो त त्यो राजनीति संस्कार त देखेन नि।
जस्तो गणतन्त्रको जुन सपना परिकल्पना प्रचण्डले गरेका थिए नि, तर पछिल्लो समय त आफै विचलित भए त्योबाट।
गणतन्त्रबाट अध्यक्ष कमरेड कहीँ पनि विचलित भएको छैन। यो एकदमै गणतन्त्र
होइन भने माओवादीको अहिलेको जुन परिकल्पना र सङ्कल्प अनुसार त काम हुन सकेन, सरकारमा रहँदा होस् वा प्रतिपक्षमै रहँदा होस्।
होइन, गणतन्त्रको परिकल्पना पनि माओवादीले गरेको, अध्यक्ष प्रचण्डले गरेको होइन। गणतन्त्र ल्याउनका लागि छातीमा गोली थाप्न तयार हिजो चाहिँ थुप्रै शहीदहरूले छातीमा गोली थाप्न तयार भएको हो नि त। के उनीहरूको रहर हो र त गणतन्त्र? मैले अझै पनि भन्छु कि गणतन्त्र कुनै रहरले गरिएको, के अरे यो जनयुद्ध कुनै रहरले गरिएको होइन। जनयुद्ध राज्यले जुन निरङ्कुशता, जुन नेपाली जनतामाथि जुन दमन अत्याचार गरिरहेको थियो त्यसको जवाबमा यो के अरे जनयुद्ध गर्न बाध्य भएको र जनयुद्धकै जगमा यो गणतन्त्र आएको हो नि त।
तर आज हिजो तपाईँहरूसँगै वा तपाईँहरूको पुस्ताले जसरी बन्दुक उठाएको थियो नि, ती सँगै उठाउने लडाकुहरू आज माओवादीकै विरुद्धमा जानुपर्ने अवस्था चाहिँ कसरी आयो त?
जस्तो कि एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने माओवादीको विरुद्धमा अहिले माओवादीको विरुद्धमा के छ भने केही अवसरवादीहरू, केही स्वार्थीहरू, केही चाहिँ तपाईँको चाहिँ यता गएर अवसर पाउँछ कि उता गएर अवसर पाउँछ कि भन्नेहरू भट्किएका छन्। माओवादीको एजेन्डामा लागेकाहरू हिजो 10 वर्ष जनयुद्धमा जुन माओवादी साँच्चीकै यो गणतन्त्र व्यवस्थाको लागि जुन चाहिँ तपाईँको पुरै चाहिँ होमिएर लागेकाहरू अझै पनि उनीहरूको मनमा जनयुद्ध जीवित छ, अझै पनि उनीहरूको मनमा गणतन्त्र जीवित छ। उनीहरू गणतन्त्रभन्दा भट्किने त ठाउँै छैन। ठिक छ, आज एउटा मैले भने एउटा फुलमालाको केही फुलहरू यताउता चुडिएर चाहिँ छुट्टै छुट्टै भएको होला, तर अब समय कस्तो आउँदैछ भने ती सबै माला फुलहरू फेरि एउटै डोरीमा बाँधेर फेरि एउटा माला बन्दैछन् र त्यसपछि यो गणतन्त्र, यो अरू राजावादीहरूको त कुरै छोडिदिनु, यिनीहरूको हिजोको त्यो कार्यक्रम भनेको तपाईँको रत्नपार्कमा देखाएको एउटा त्यो जादुको कार्यक्रमहरू देखाउँछ नि सर्कसहरू, हो त्यस्तै हो क्या। त्यसमा चाहिँ हामी त्यता त हाम्रो त्यो मतलबै छैन, हामीलाई त्यतातिर हाम्रो त्यो ध्यान छैन। तर अहिलेको सरकारलाई खबरदारी गर्नुपर्छ, राजावादीले मात्र होइन, त्यहाँनिर युवाहरूले पनि गर्नुपर्छ, जनजातिले पनि गर्नुपर्छ, दलितले पनि गर्नुपर्छ। किनकि अहिलेको सरकार एकदमै अपरिपक्व ढङ्गले जुन गइरहेको छ, जनतामा जुन निराशा छाएको छ, त्यसको एउटा परिणाम स्वरूपको हिजो त्यो एउटा झलक एउटा सडकमा देखाएको हो, अरू केही होइन। राजा आउने त त्यो असम्भव कुरा हो।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।